आज तपाईहरुको माझमा एउटा इजी टपिक लिएर उपस्थित भएको छु। आज हामी एसिड रेनको बारेमा पढ्छौँ र यसको एफेक्ट्सको बारेमा पढ्छौँ। एसिड रेनले हाम्रो दैनिकी जीवनलाई कसरी असर पारेको हुन्छ त्यसको बारेमा पढ्छौँ। इक्जाममा यहाँबाट लङ क्वेसन सोध्ने गर्छ है। यहाँबाट तपाईले एसिड रेन भयो, ओजोन लेयर डिप्लेसन भयो, पल्युसनबाट एयर पल्युसन भनेको के हो, वाटर पल्युसन, एयर पल्युसन, अरू सोइल पल्युसन, यस्तो खालको क्वेसन्सहरू सोधिरहेको हुन्छ र ती पल्युसन्सहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ र त्यसको कन्सिक्वेन्सेसहरू के छ, त्यो पल्युसन गर्नाले हाम्रो दैनिकी जीवनमा के कस्तो प्रभाव पार्छ र त्यसलाई कसरी बचाउने, जोगाउने है, हाम्रो वातावरणलाई कसरी सुरक्षित पार्ने, त्यसको बारेमा हामी पढ्छौँ। ओके, सो लगभग सबैको प्रिभेन्सन उस्ता नै हुन्छ र सबै जति पनि यहाँ हाम्रो प्रब्लम्सहरू छन् त्यो सबै स्वास्थ्यमाथि नकारात्मक असर पार्छन्। त्यस कारणले सबैको लगभग उस्ता उस्तै हुन्छ, रिलेटेड हुन्छ है। ल, सो टपिकतर्फ लागौँ। सुरुमा एसिड रेन भनेको छ, अम्लीय वर्षा भन्छ। एसिड भनेको तपाईँको त्यही हो, एसिड के सल्फरिक एसिड, हाइड्रोक्लोरिक एसिड, त्यही नै एसिड हो है। र पानीमा जब एसिड मिसिएर वर्षाको रूपमा खस्ने गर्छ त्यसैले हामी एसिड रेन भन्छौँ। ओके, र यसको प्रभावहरू के के छन् त्यो हामी सर्लक्क हेर्छौँ है त। So sulphuric acid, nitric acid are the main acid formed by the oxidation of pollutants. यसको रिएक्सन्सहरू पनि म देखाउँछु है। हेर्नुहोस्, अब सल्फरिक एसिड, नाइट्रिक एसिड कसरी माथि यिनीहरू फर्मेसन हुन्छ? हामी त जनरली यिनीहरूलाई ल्याबमा बनाउँछौँ, तर यो चाहिँ आकाशमा कसरी यो फर्मेसन हुन्छ त, यी एसिड्सहरूको कसरी बन्छ, सो त्यो पनि अब जानौँ है। यति तपाईँले अहिले तपाईँ यति बुझ्नुहोस् कि सल्फरिक एसिड, नाइट्रिक एसिड है, यिनीहरू चाहिँ मेन हुन् एसिड जुन चाहिँ वर्षा भएको बेला यिनीहरू खस्ने गर्छन्। Okay, these acid dissolves in the rain and fall on the earth as acid rain. Normally rain water is acidic. pH कति हुन्छ? 5.6 due to dissolve of carbon dioxide. Carbon डाइअक्साइडले पनि एसिड बनाउँछ है। कसरी बनाउँछ त्यो म सिकाउँछु। हेर्नुहोस्, हाम्रो वातावरणमा वाटर भ्यापरहरू छ कि नै, ल भन्नुहोस् त। वाटर भ्यापरहरू छ मजाले। वाटर भ्यापरले जब कार्बन डाइअक्साइडसँग रिएक्सन गराउँछ, यो चाहिँ के बनाउँछ? कार्बोनिक एसिड बनाउँछ, H2CO3 है, कार्बोनिक एसिड बनाउँछ। बुझ्नुहुन्छ? क्लियर यति हो। सो कार्बन डाइअक्साइडले पनि एसिडिक बनाउने काम गर्छ। Okay, when the pH of rain is below 5.6 it is called acid rain. यो पोइन्ट तपाईँहरूले जान्नुपर्छ है। 5.6 भन्दा यदि पिएच तल आयो, घट्यो भने त्यसलाई हामी एसिडिक रेन भन्छौँ, एसिड रेन भन्छौँ है। त्यसमा यो दुईटाको मुख्य भूमिका रहेको हुन्छ, सल्फरिक एसिड र नाइट्रिक एसिड। क्लियर? अब म रिएक्सन तपाईँहरूलाई देखाइदिइहाल्छु। रिएक्सन तपाईँले इक्जाममा सो गर्नु होला, किनकि केमिस्ट्री हो, हामीले एन्सर चाहिँ रिएक्सनमा प्रस्तुत गर्नै पर्छ है। सो हामी गरिहालौँ है त। सो हेर्नुहोस् त, इन्डस्ट्रिजहरू छ, के के छ होइन, हाम्रो ह्युमन एक्टिभिटीको कारणले, हाम्रो दैनिकी क्रियाकलापले गर्दाखेरि हाम्रो एटमोस्फियरमा सल्फर डाइअक्साइड रिलिज हुन्छ है। थुप्रै फ्याक्ट्रीहरू छन्, के के छन्, त्यो तपाईँहरूले केही कुरा बाल्नुभयो, जलाउनु भयो होइन, पल्युसन गर्नुभयो, गाडीहरू भयो होइन, यिनीहरूबाट धुवाँ धुलोहरू निस्कियो भने सल्फर डाइअक्साइड त्यसैबाट निस्किने हो। त्यही सल्फर डाइअक्साइड एटमोस्फियरमा रहेको वाटर भ्यापरसँग रिएक्सन गरायो भने यो चाहिँ के बनाउँछ? सल्फ्युरस एसिड बनाउँछ। के बनाउँछ? सल्फ्युरस एसिड बनाउँछ है। यति बुझ्नुहुन्छ? सल्फ्युरस एसिड बनाउँछ। सल्फर ट्राइअक्साइड पनि रिलिज भयो होला। यो सल्फर ट्राइअक्साइड यदि एटमोस्फियरको वाटर भ्यापरसँग रिएक्सन गरायो भने यसले के बनाइदिन्छ? H2SO4, sulphuric acid बनाइदिन्छ। के बनाइदिन्छ? सल्फरिक एसिड बनाइदिन्छ है, सल्फरिक एसिड बनाइदिन्छ। अब यही SO2 छ, यही SO2 further oxidation गरिदियो, अक्सिडेसन गरिदियो भने SO3 बनायो कि नै? SO3बाट यो प्रोसेस चाहिँ रिपिटेड हुन थाल्छ के, बुझ्नुभयो? सुरुमा सल्फर छ, सल्फर अक्सिडाइज भएर SO2 बनिदिन सक्छ, SO2 फेरि अक्सिडाइज भएर SO3 बनिदिन सक्छ, फेरि वाटरसँग रिएक्सन गराएर के बनिदिन्छ? Sulphuric acid. So यी तरिका सेम हो, बुझ्नु आवश्यक छ है यहाँ। ओके, सो यो स्टेप्सहरू तपाईँहरूले देखाइदिनु होला है त। एकदम सिम्पल तरिका बताएको छु।
है। यसरी नै तपाईहरुले इक्जाममा सो गर्नुहोला। अर्को मैले नाइट्रिक एसिडको पनि देखाइदिन्छु तपाईलाई। सो सुरुमा हाम्रो नाइट्रोजन मोनोअक्साइड छ। नाइट्रोजन मोनोअक्साइड है, नाइट्रोजन मोनोअक्साइडलाई सुरुमा मैले अक्सिडेसन गराएँ, किनकि हावा छँदैछ, हावासँग रिएक्सन गरायो भने के बनाइदिन्छ? नाइट्रोजन डाइअक्साइड बनाइदिन्छ, NO2 बनाइदिन्छ। क्लियर? अब यो NO2 further के गर्छ? रिएक्सन गराउँछ। यदि यसैले वाटरसँग रिएक्सन गरायो भने के बनाइदिन्छ? ल भन्नुहोस् त, HNO3 बनाइदिन्छ। यो चाहिँ नाइट्रिक एसिड भयो। केही गाह्रो भयो र बाबु नानी हो? यही रिएक्सन सो गरिदिनुहोस् न, प्रोपर वेले लेखिदिनु होला। NO2 plus O गराएर यो अक्सिडेसन गराएर NO2 बनायो। यसले फेरि वाटरसँग रिएक्सन गराएर के बनाइदियो? यसरी गर्नुहोस्, वाटरसँग रिएक्सन गराएर के बनायो? HNO3 बनायो। यसैले नाइट्रिक एसिड भन्छौँ। क्लियर? कुनै पनि समस्या केही पनि छैन है त, केही पनि गाह्रो छैन है बाबु नानी हो। मजाले यो रिएक्सन्सहरू तपाईँले इक्जाममा देखाउनु पर्छ है, यो चाहिँ देखाउनु पर्छ। ल ल ओके ल। सो यो रिएक्सन चाहिँ तपाईँले देखाउनु होला अनि यो थ्योरीहरू लेखिदिनु होला। यति गरेपछि त तपाईँको मार्क्सै काट्दैन के बाबु नानी हो, बुझ्नुभयो? यति लेखिसकेपछि तपाईँको मार्क्स काट्नै सक्दैन कुनै पनि टिचरले। इक्जाम पेपर चेक गर्दाखेरि यो हेर्ने बित्तिकै तपाईँले जज गरिहाल्छ कि यो विद्यार्थी जान्ने रहेछ भनेर। ओके ल, इफेक्ट्स अफ एसिड रेन हेर्नुहोस्। यसले के गर्छ? आँखामा इरिटेसन गराउँछ है। हाम्रो ठुला ठुला मन्दिर, घर, भवनहरूको जुन कलर पेन्टिङ गरेको हुन्छ त्यसको कलरै उडाइदिन्छ है। त्यसमा लागेका जुन मेटल ग्रिल्सहरू हुन्छ है, झ्यालढोकाहरू छ, त्यसमाथि यदि यो एसिड रेन पर्यो भने त्यसमा कोरोजन गराइदिन सक्छ, रस्टिङ गराइदिन सक्छ है, रिएक्सन गराएर के, बुझ्नुभयो? सो यो पनि एउटा यसको प्रभाव भयो। यसले अन्न बालीलाई नोक्सानी गर्छ है। सो त्यही कुराहरू आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। यसले हाम्रो मलिलो माटो जुन हुन्छ त्यसको फर्टिलिटीलाई पनि घटाइदिन सक्छ, फर्टिलिटी अल्टर गराइदिन सक्छ, त्यो पनि हो। हाम्रो माटोमा रहेको जुन किसानको जुन फ्रेन्ड भन्छ अर्थवर्म, त्यसलाई पनि प्रभाव पार्छ। अर्थवर्मले सोइललाई फर्टाइल बनाउँछ, तर त्यही जुन अर्थवर्म छ एसिडसँग कन्ट्याक्टमा आएपछि अर्थवर्मलाई त्यहाँ बाँच्ने वातावरण भएन अनि त्यसको कारणले तिनीहरू मर्न जान्छन् है। सो यो चाहिँ पनि हाम्रो इकोसिस्टम चाहिँ के भयो? डिसब्यालेन्स भयो। ओके, सो यो कुराहरू पनि तपाईँले आफ्नै भाषामा मिलाएर लेख्न सक्नुहुन्छ है। सो त्यही कुरा आएको छ, यसले लाइफलाई डिस्ट्रक्सन गराउँछ, विभिन्न जीवजन्तुहरूलाई समस्या गराउँछ। ओके, सो यी कुराहरू तपाईँहरूले आफ्नै भाषामा मिलाएर लेख्न सक्नुहुन्छ है त। यसको कजेसमा मैले बताइसकेको छु, यसको कजेस सोधियो भने के कारणले हुन्छ। सो हाम्रै मानिसहरूको दैनिक क्रियाकलापले विभिन्न ग्यासेसहरू वातावरणमा प्रदूषित हुन्छ, निस्किन्छ। त्यो कुन कुन ग्यासेस हो? SO2, SO3, carbon dioxide हैन, मिथेन जस्ता ग्यासहरू हाम्रो वातावरणमा गएर मिसिन्छन्। त्यही नै पछि गएर वाटर भ्यापरसँग रिएक्सन गराउँछ, अक्सिडेसन हुन्छ अनि त्यसैबाट एसिड बनेर वर्षाको रूपमा खस्ने गर्छ। Clear? Green house effects. Green house effects भनेको के हो? तपाईहरुले तरकारी लगाउनु भयो होला। तरकारी लगाउँदाखेरि तल जब बिउ सुरुमा जब छर्नुहुन्छ भने त्यसको माथि प्लास्टिक लगाएको हुन्छ हैन। प्लास्टिक कि सूर्यको किरण यसमा धेरै नपरोस्, यो नमरोस् भनेर प्लास्टिक लगाएको हुन्छ। त्यसैलाई ग्रिन हाउस भन्छ कि। सामान्य हामी बुझ्दाखेरि त्यसलाई पनि हामी ग्रिन हाउस भन्छौँ। सो ग्रिन हाउस इफेक्ट्स भनेको के हो? हाम्रो वातावरणमा थुप्रै ग्रिन हाउस ग्यासेसहरू प्रेजेन्ट छन्। CO2 भयो, carbon dioxide, carbon monoxide, sulphur dioxide, यिनीहरू सबै ग्रिन हाउस ग्यासेसहरू हुन् है। र यी ग्रिन हाउस ग्यासेसहरू जुन छन् यिनीहरूले सूर्यको जुन किरण छ त्यसलाई एब्जर्ब गरेर राख्छन् है। सो ग्रिन हाउस इफेक्ट्स भन्नाले तपाईँले के बुझ्नुहोस् भने ग्रिन हाउस ग्यासेस जति पनि छन् तिनीहरूले सूर्यबाट आएको प्रकाशलाई आफूमा ट्र्याप गरेर तल हाम्रो पृथ्वीको वायुमण्डललाई तातो बनाइदिन्छ। त्यही त्यसको इफेक्ट्सलाई हामी ग्रिन हाउस इफेक्ट्स भन्छौँ। सो कहीँ न कहीँ ग्लोबल वार्मिङमा हाम्रो ग्रिन हाउस ग्यासेसहरूको मुख्य भूमिका रहेको हुन्छ है। ग्रिन हाउस ग्यासेसले नै सूर्यको किरणलाई ट्र्याप गर्छ अनि हाम्रो वायुमण्डललाई तातो बनाउँछ र त्यही तातोको कारणले हाम्रो के हुन्छ, पृथ्वीको तापक्रम उच्च हुँदै जान्छ। यसैलाई हामी ग्लोबल वार्मिङ भन्छौँ है। जसरी कार्बन डाइअक्साइड छ, यो पनि एउटा के हो, ग्रिन हाउस ग्यासेस हो। ओके, सो यही चाहिँ तपाईँहरूले आफ्नै भाषामा मिलाएर लेख्न सक्नुहुन्छ। सो ग्रिन हाउस ग्यासेसहरू के के हुन् ल भन्नुहोस् त? Carbon dioxide, methane, nitrogen oxide, monoxide, nitrogen dioxide है। यिनीहरू सबै चाहिँ के हुन्, ओजोन पनि हो। यिनीहरू सबै के हुन्, ग्रिन हाउस ग्यासेस हुन्। यिनीहरूले सनबाट आएका किरणहरूले ट्र्याप गरेर टेम्परेचर उच्च बनाउने काम गर्छन् है। सो आफ्नै ल्याङ्ग्वेजमा मिलाएर लेख्नु होला। ल, सो अब हामी ओजोन लेयर डिप्लेसन, यो ग्रिन हाउस ग्यासेसको पनि असरहरू यस्तै खालको रहेको छन्। यसले उच्च गर्मी गराउने गर्छ, यसले टेम्परेचर बढाइदिन्छ। टेम्परेचर बढ्नाले हाम्रो पृथ्वीमा रहेका जीवजन्तुहरूको स्वास्थ्यमा नकारात्मक असर पार्छ। यही कुराहरू तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। ओजोन लेयर डिप्लेसन भनेको ओजोन जुन सतह छ हाम्रो, त्यसमा चाहिँ के आउनु, डिप्लेसन आउनु, त्यस पातलो हुँदै जानु है। त्यसैले हामी ओजोन लेयर डिप्लेसन भन्छौँ है, जुन चाहिँ स्ट्राटोस्फियर सतहमा उपस्थित रहेको छ है। सो ओजोन के हुन्छ, त्यो चाहिँ पातलो हुँदै जान्छ, त्यही प्रक्रियालाई हामी ओजोन लेयर डिप्लेसन भन्छौँ। र यो चाहिँ के कारणले हुन्छ, Chlorofluorocarbons, freons that contain fluoride, fluorine, carbon, CFC are stable and inert compound. So main भूमिका यहाँ क्लोरोफ्लोरोकार्बनको रहेको छ, जसले गर्दाखेरि ओजोन सतहमा के हुन्छ, डिप्लेसन आउँछ, थिनिङ हुन्छ। ओके, र यिनीहरू कहाँबाट रिलिज हुन्छन्, एयर कन्डिसनर, एसी, रेफ्रिजरेटरबाट चाहिँ वातावरणमा मिसिने गर्दछन्। ओके, सो रिएक्सन यहाँ रहेको छ। सो यहाँ के हुन्छ भने हाम्रो क्लोरोफ्लोरोकार्बन जुन छ युभीको जब प्रेजेन्समा आउँछ, जब युभी लाइट यसमा पर्छ, यो चाहिँ के हुन्छ, डिकम्पोज भइदिन्छ। के बाबु नानी, यो CClF2मा यो चाहिँ डिकम्पोज भइदिन्छ है। क्लोरिन चाहिँ यहाँबाट छुट्टै निस्किन्छ, CClF2 छुट्टै निस्किन्छ। ओके, र यो छुट्टै जुन क्लोरिन निस्किएको छ, यो क्लोरिन चाहिँ गएर ओजोनसँग रिएक्सन गराउँछ। ओजोनसँग रिएक्सन गराउने बित्तिकै यो ओजोनलाई टुक्राएर ClO plus O2 बनाइदियो है। बुझ्नुभयो, ClO plus O2 बनाइदियो। यो ClO फेरि चाहिँ के बनायो, क्लोरिन प्लस अक्सिजन बनायो। यो जुन Cl निस्किएको छ, यो Cl गएर फेरि अर्को O3सँग रिएक्सन गराएर फेरि ClO plus O2 गराउँछ। यसरी प्रोसेस रिपिटेड गर्यो भने यो O3 भनेको त ओजोन हो, यसरी चाहिँ ओजोनलाई डिस्ट्रोय गर्दै जान्छ, पातलो बनाउँदै जान्छ है। ओके, सो यसरी चाहिँ ओजोन लेयर डिप्लेसन हुन्छ, बुझ्नुभयो। र यही अक्सिजन र यो नेसेन्ट अक्सिजन जुन निस्किरहेछ, फेरि यिनीहरू कम्बाइन भइदियो भने फेरि हाम्रो O3 को निर्माण हुन्छ। यसरी चाहिँ O3 formation र डिस्ट्रक्सन सँगै हुन्छ। ओके, सो यति कुराहरू तपाईँले पढ्नु होला। यहाँ मेन हुने भनेको यही कुरा हो है। यो चाहिँ पोइन्टहरू तपाईँले याद गर्नुहोला, मजाले एकचोटि पढ्नुहोस् है। र अर्को कुरा मैले वाटर पल्युसनहरूको बारेमा बताइदिन्छु। वाटर पल्युसनबाट जान्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट के छ भने, वाटर पल्युसन भनेको तपाईँले सामान्य थाहा नै छ होइन। वाटर पल्युसन भनेको के हो, वाटरमा नराम्रो कुराहरू, वेस्ट प्रोडक्ट्सहरू मिसिनुलाई हामी के भन्छौँ, वाटर पल्युसन भन्छौँ। सो डेफिनेसन के लेख्नुहुन्छ, the decrease in quality of water अथवा air due to mixing of harmful substance, अथवा एयर छ भने हार्मफुल ग्यासेस लेख्नुहोस्, वाटर छ भने हार्मफुल सब्सटेन्स लेख्नुहोस्। लाइक अब के गर्नुहुन्छ, हावामा छ भने ग्यासेसहरू लेखिदिनु, methane, nitrogen oxide, carbon dioxide, methane, dust, यिनीहरू सबै लेखिदिन सक्नुहुन्छ एयर पल्युसनको केसमा। वाटरको केसमा के लेख्नुहुन्छ, के लेख्नुहुन्छ? प्लास्टिक, बोतल, पेपर हैन, यिनीहरू भेजिटेबल पिल्स, बाथिङ एनिमल्स, यसरी तपाईँले मिलाएर आफैले लेख्न सक्नुहुन्छ कि के के फोहोरहरू छ सबै लेखिदिनुहोस् न, समेटिदिनुहोस् है। पेपर, गार्बेज वर्बेज के के छ, garbage, plastic, paper is called लेखिदिनुहोस् water pollution. The decrease in quality of water, the decrease in the quality of water due to mixing of harmful substance like garbage, plastic, paper, bottles, etc is called water pollution है। र यसैमा तपाईँहरूले एयर लेख्नुहुन्छ भने the decrease in quality of air due to mixing of harmful gases like methane, carbon dioxide, chlorofluorocarbon, methane, sulphur dioxide है, nitrogen dioxide etc is called air pollution भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। सो डेफिनेसन लेख्ने सजिलो तरिका है। कजेसमा के लेख्नुहुन्छ एयर पोल्युसनको के हो? एक नम्बरमा त ह्युमन भयो, air pollution, forest fire, vehicles हैन। एयर पोल्युसन अरू कसरी हुन सक्छ ल भन्नुहोस् त? इन्डस्ट्री है, यिनीहरूबाट के हुन्छ? एयर पोल्युसन हुन्छ। अब यिनीहरूलाई प्रिभेन्सन कसरी गर्ने? यिनीहरूको इफेक्ट्सहरू सोध्छ, इफेक्ट्सहरू के प्रभाव छ स्वास्थ्यमा, हेल्थमा के छ है। एयर पोल्युसन स्वास्थ्यमा सबभन्दा बढी प्रभाव त स्वास्थ्यमा पार्छ हैन। अनि त्यसपछि प्लान्टहरूमा, प्लान्ट एनिमल्सहरूमा यसले प्रभाव पार्छ है, इकोसिस्टमलाई डिसब्यालेन्स गराइदिन्छ है, क्लाइमेट्सहरू चेन्ज गराइदिन सक्छ। सो यी कुराहरू तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ है। प्रिभेन्सनमा के लेख्नुहुन्छ? फरेस्टहरू काट्नु भएन है, अवेरनेस प्रोग्राम गराउनु पर्यो स्कुलमा, यसको बारेमा जनचेतनामूलक कार्यक्रम विद्यार्थीहरूलाई बताउनु पर्छ, प्लान्टेसनहरू गर्नुपर्छ है, रुखहरू कम काट्नुपर्छ भनेर मोटिभेट गर्नुपर्छ। यस्ता आयोजना कार्यक्रमहरू सञ्चालन गरेर जनताहरूमा सचेतना फैलाउनुपर्छ। Okay, clear. So same कुराहरू तपाईँहरूले वाटर र एयर पल्युसनमा गर्न सक्नुहुन्छ। ओके, ल सो आजलाई यति एकदम सिम्पल टपिक थियो।